शिवाय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। मातृको श्री शरणमा कोटि कोटि दण्डवत प्रणाम अर्पण गर्दै माघको महिना काल पुरुषको तेस्रो राशि अनि समय चक्रको तेस्रो राशि मिथुन राशिलाई कस्तो रहनेछ त? मिथुन राशि भएका महानुभावहरूको लागि कस्तो प्रकारको सफलता, कस्तो प्रकारको लाभ ल्याएर उपस्थित भएको छ त माघको महिना? जुन सूर्यनारायणले पनि दक्षिणायनको जुन कठोर यात्रालाई पार गरेर उत्तरायणको सुगम यात्रातिर पनि प्रवेश गरिरहेका छन्, अथवा माघको 1 गतेदेखि सूर्यनारायण पनि दक्षिणायनबाट उत्तरायणतिर जाँदैछन्। जसरी सूर्य उत्तरायणसँग उत्तरायणतिर प्रवेश गरे पश्चात भने हामीलाई पनि विशेष गरेर न्यानो अनुभव गर्न सक्दछौँ, अथवा सूर्यले हामीलाई अपार धेरै कृपा सूर्यनारायणको सीधा किरण परेर हामीलाई विभिन्न प्रकारका क्षेत्रहरूमा हर उमङ्ग उल्लास भने अवश्यमै प्रदान गर्न सक्नुहुनेछ। हामीलाई न्यानो बनाइरहनुहुनेछ, हामीलाई शारीरिक शक्ति प्रदान गरिरहनुहुनेछ। जुन मिथुन राशिलाई कस्तो रहनेछ त? सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, शैक्षिक क्षेत्र, राजनीतिक क्षेत्र, परीक्षा क्षेत्र के कस्तो रहनेछ त? र कोही व्यक्तिहरूले परीक्षा दिइरहनु भएको थियो र परीक्षाबाट अब नतिजा पनि आउन सक्दछ, तपाईको नतिजा कस्तो बन्ने गर्दछ? र तपाईले कुनै व्यक्तिसँग पार्टनरसिप गरेर व्यापार गर्नुभएको थियो अथवा कुनै ठाउँहरूमा लगानी गर्नुभएको थियो, तपाईको लगानी खेर त जाँदैन, लगानीको प्रतिफल के कस्तो रहने गर्दछ त? अथवा जुन धार्मिक हिसाबले पनि कस्तो रहने गर्दछ, भाग्यवान बलवान योगको पनि निर्माण बनेको छ या छैन? हुन त मिथुन राशि भनेको एउटा शक्तिशाली राशि हो, मृदुभाषी राशि हो, एउटा सबैलाई समान दृष्टिले हेर्ने राशिको रूपमा पनि लिने गर्दछ। र साथसाथै मिथुन राशिका स्वामी बुध भएको कारणले गर्दा एकदम मनकारी राशि पनि भनेर भन्न सकिन्छ। एउटा एकदम व्यक्तिहरूलाई खुसी बनाउन सक्ने र आफू पनि एकदम खुसी र अरूलाई दुखी हुन एउटा प्रेरित गर्न सक्ने, एउटा जुन जस्तालाई तस्तै गर्न सक्ने राशिको रूपमा पनि मिथुन राशिलाई लिने गर्दछ। यिनीहरू पनि हाँस्य मजाहरू धेरै गर्ने खालका व्यक्ति रहने गर्दछन् र कोही कसैको कारणले गर्दा हाँस्य मजा पनि सबैलाई राम्रो रहन्छ भन्ने कुराहरू पनि रहँदैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा कहिलेकाहीँ हाँसोले पनि सधैँ आफूलाई फाँसो बनाउँछ भन्ने कुरा पनि तपाईँले अवगत गर्नुभएकै होला। र यो कुराहरू म धेरै ढिला नगरेर म मिथुन राशि भएका महानुभावहरूलाई कस्तो रहने गर्दछ त यो राशि सुरु गर्नुभन्दा पहिले तपाईँ यो च्यानलमा नै आउनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईँले यो भिडियो कुन ठाउँबाट प्ले गरेर हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट गर्नुहोला। र हामीले भन्दै गर्दा, हामीले तपाईँलाई बताउँदै गर्दा हामीले भिडियोहरूमा केही कुराहरू छुटिरहेका छन्, यो कुरालाई पनि समेटिदिएको भए भन्ने तपाईँलाई लाग्दछ भने अवश्यमेव त्यो कुरालाई पनि कुन वस्तुहरूलाई पनि विशेष गरेर समेट्दा राम्रो हुन्छ, कमेन्ट बक्समा अवश्यमेव आफ्नो अमूल्य राय अनि विचार लेख्न नभुल्नुहोला। र राशिफल सुरु गर्नुभन्दा पहिले ग्रह गोचरी स्थिति के कस्तो रहनेछ त, अथवा जुन माघको महिनाभरि नै सूर्य नवग्रह कुन कुन राशिहरूमा रहनेछन् त अथवा परिभ्रमण गर्नेछन्। तीनवटा ग्रहहरूको पनि परिवर्तित राजयोग बनेको छ र दुईटा ग्रहहरूको अत्यन्त शुभ लक्ष्मी योगको निर्माण बनिरहेको छ, जसलाई गजलक्ष्मी, धनलक्ष्मी, सिद्धलक्ष्मीको योग पनि विशेष गरेर भन्ने गर्दछ। जुन सूर्यनारायण भने यो महिनाभरि नै मकर राशिमा रहनेछन्, चन्द्रमा भने कर्कट राशिमा रहनेछन् र कर्कट राशिमा संक्रान्तिकालीन भए तापनि अन्य समयमा यिनीहरूको ग्रह गोचरी स्थिति एकदम छिटो भएको कारणले गर्दा राशि परिवर्तन गरेर अर्को राशिमा परिवर्तन गरिहाल्नेछन् भने मंगल ग्रह भने माघको 10 गतेसम्म कर्कट राशिमा र पश्चात मिथुन राशिमा मंगल ग्रहको पनि वक्र गति सुरु हुनेछ। जुन बुध ग्रह रहेका छन् माघको 9 गतेसम्म धनु राशिमा भने पश्चात भने मकर राशिमा नै परिभ्रमण गर्नेछन्। जुन बृहस्पति रहेका छन् वृष राशिमा रहनेछन्। जुन शुक्र ग्रह भने माघको 17 गतेसम्म जुन कुम्भ राशिमा रहनेछन् भने पश्चात भने मीन राशिमा परिभ्रमण गर्नेछन् र शनि ग्रह कुम्भ राशिमा रहनेछन् र शनि ग्रह कुम्भ राशिमा र राहु ग्रह मीन राशिमा रहनेछन् भने जुन केतु ग्रह भने कन्या राशिमा परिभ्रमण गरिरहनेछन्। अथवा यी राशिहरूको पनि खल के कस्तो रहेको छ त म यिनलाई पनि अब बताउँछु। र सबैभन्दा पहिले अब मिथुन राशितिर विशेष गरेर जानेछौँ। मिथुन राशि हुने महानुभावहरूको लागि अत्यन्त शुभ फलको निर्माण पनि रहेको छ। आठौं भावमा मंगल अथवा आठौं भावमा सूर्य ग्रह गएर बसेका छन्। आठौं भावमा सूर्य ग्रह गएर बस्नु भने जुन छैठौं भावमा गएर बसेका छन्, जसको कारण भने रिपुनाश सौख्यम अथवा हरेक तपाईको क्षेत्रहरूलाई तपाईले गरेको प्रगति, तपाईले गरेको उन्नति देखेर जुनले डाहा गरिरहेका थिए तिनीहरू पनि नासिने योग बनिरहेको छ। हुन त तपाईले धन कमाउनु भयो, सबैभन्दा धेरै व्यक्तिहरू भने जब धन आर्जन हुन्छ, धन कमाउने गर्दछ भने तपाईलाई कसरी गिराउने भन्नेतिर लागिरहने गर्दछ, गृह समूह त्योसँग लागिरहने गर्दछ। अथवा जुन रिपुनाश सौख्यम अथवा शत्रुहरू नासिएर जानेछन्, हरेक सुखका मार्गहरू सम्पत्ति प्राप्ति गर्ने कुनै न कुनै बाटोहरूको निर्माण भने अवश्य बन्नेछ मित्रवर्गहरू मिथुन राशिलाई। र मिथुन राशि भएका महानुभावहरूको लागि धन भावमा चन्द्रमा र बृहस्पति ग्रहको अथवा चन्द्रमा र मंगल ग्रहको युति सम्बन्ध भने अत्यन्त राज्य लक्ष्मी, वाक्सिद्धि प्राप्ति गर्ने, मातृ सुखहरू प्राप्ति गर्ने, भातृ सुखहरू प्राप्ति गर्ने, स्त्री सुखहरू प्राप्ति गर्ने यस योगहरूको निर्माण बनिरहेको छ।
असल अनि मिठो भोजन प्राप्तिका योगहरू पनि बनिरहेका छन्। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ सम्मान प्राप्ति गर्ने योगको निर्माण बनिरहेको छ। तपाईँले अलिकति मृदुभाषी बनाउने गर्दछ, सभ्य अनि शिष्टाचार सिकाएर अगाडि बढ्ने योगको निर्माण भने जुन मिथुन राशि भएका व्यक्तिलाई माघको महिनामा रहनेछ। र तेस्रो अनि चौथो भावमा केतु ग्रह गएर बसेको छ। मातासँग अलिकति रिसहरू उठ्ने, झनक्क रिसहरू उठ्ने, गरेको व्यापार व्यवसायले पनि त्यति राम्रो फड्कोहरू नमार्ला पनि रहेको छ। र अलिकति सुख भावमा भने अलिकति कमी नै गर्ने गर्दछ, किनकि सुख भावको स्वामी बुध ग्रह र केतु ग्रह विशेष गरेर अलग अलग भावहरूमा बसेर अलग अलग फल प्रदान गरेको कारणले गर्दा अलिकति सुखको भने जीवनहरूमा अलिकति कमीपनहरू प्रदान रहनेछ। र धनका मार्गहरू हरेक क्षेत्रमा तपाईलाई हरेक क्षेत्र धन छ भन्दैमा जीवनहरूमा सुखी बन्न सकिन्छ, खुसी बन्न सकिन्छ भन्ने कदापि पनि रहन सक्दैन। र जति धन त्यति व्यक्तिहरूका मनोइच्छा र मनोआकांक्षाहरू रहने गर्दछन्। जब तिनलाई परिपूर्णता पूर्ति गर्न सक्दैनौँ भने अवश्यमेव हाम्रो मन खिन्न भइरहने गर्दछ, मन कहिल्यै पनि खुसी रहने गर्दैन अथवा केही भने मानसिक तनाव भने अवश्यमेव रहिरहनेछ। र सातौं भावमा बुध ग्रह गएर बसेका छन्। यसले गरेको लगानी, जुन कृषिहरूमा गरेको लगानी अथवा विदेशका क्षेत्रहरूमा गरेको लगानी र आफ्नो पार्टनरसिपमा गरेको लगानी पनि तपाईँको निमित्त अत्यन्त राम्रो रहने गर्दछ, जसले आफ्नो भाग्य भविष्य र सन्तानहरूको सुखहरू पनि दिन सकिने स्थितिको निर्माण भने अवश्यमेव बनिरहनेछ। सातौं भावमा बुध ग्रह गएर बस्नु भनेको आर्थिक सम्पन्नता प्राप्त गर्नु, वाक सिद्धि गर्नु, बुद्धि विवेकको सही ठाउँहरूमा प्रयोग गर्नु र जसको कारणले गर्दा जीवनमा छिटो प्रगति र छिटो उन्नति गर्नु भन्ने पनि विशेष गरेर संकेत गर्दछ। अथवा स्त्रीको कारणले गर्दा छिटो आफ्नो भाग्य पनि बदलिने, आफ्नो भविष्य पनि बदलिने र घर परिवारहरूका सदस्यहरूलाई पनि आनन्द र खुसी प्रदान गर्न सक्ने योगको पनि निर्माण भने मिथुन राशि भएका व्यक्तिहरूलाई अवश्यमेव प्रदान भइरहेको छ। र भाग्य भावमा शनि ग्रह र शुक्र ग्रह, शुक्र ग्रह भनेको सम्पत्तिसँग जोडिएको हो। भाग्य बलवान भएर सम्पत्ति जोडिने योग पनि बनिरहेको छ भने साथसाथै शनि ग्रह गएर बसेका छन्। अलिकति भाग्यले अलि ढिलो गर्ने, काम त सफल त हुन्छ तर केही समय लाग्छ भने जस्तै गरेर तपाईँको भाग्य पनि अलिकति केही कमजोर स्थिति भने अवश्यमेव शनि ग्रहले प्रदान गर्नेछन्। यो कुरो भने जब जन्मकुण्डलीमा शनि ग्रह अशुभ भएका व्यक्तिहरूलाई यो फल लागू हुन्छ भने जन्मकुण्डलीमा यदि शनि ग्रह बलवान रहेका छन् भने भाग्य बलवान योग, भाग्यले ठगेका अथवा अहिलेसम्म तपाईलाई भाग्यले दिइरहेको थिएन, तपाई मेहनत गर्दा गर्दै पनि भाग्यले दिइरहेको थिएन भने अवश्यमेव तपाईले यसको फल अनि प्रतिफल तपाईले प्राप्ति गर्ने योग पनि निर्माण बनिरहेको छ। भाग्यभावमा शुक्र ग्रह र शनि ग्रहको युति अत्यन्त राम्रो राजयोगको निर्माण पनि बनिरहेको छ। यसको राजयोगको फल या दुर्योग भनेर तपाईको जन्मकुण्डलीमा भावमा बसेका ग्रहहरूको आधारमा नै निर्धारण हुने गर्दछ। त्यसै कारणले गर्दा यो भविष्यवाणीलाई सुन्नुभन्दा पहिले तपाईको आफ्नो जन्मकुण्डलीमा कुन ग्रह कुन राशिमा र कुन भावमा कुन युति सम्बन्धहरू बनाएर बसेको छ यो कुराहरू विशेष गरेर बुझ्नु आवश्यक रहने गर्दछ। र दशम भावमा राहु ग्रह गएर बसेको छ। अलिकति व्यक्तिलाई आफ्नो कार्यमा जुन अलिकति अर्काले दमन गरे जस्तो स्थिति विशेष गरेर रहिरहनेछ। अलिकति उग्र स्वभाव भने तपाईमाथि आउन सक्दछ। विशेष गरेर वाणीलाई नियन्त्रण राख्नुहोला अथवा नम्र भएर सभ्य भाषाको प्रयोग गर्नुहोला, किनकि जहाँ तपाईँ एउटा जुन सरकारको अधीनत्वमा अथवा कुनै व्यक्तिको संस्थाको अधीनमा तपाईँ रहनुहुन्छ भने उसका नियमहरूलाई तपाईँले फलो गर्नुपर्ने हुने गर्दछ। मानौ तपाईँ कुनै विद्यालयमा जुन शिक्षकको रूपमा तपाईँ नियुक्ति हुनुभएको छ भने स्कुलले अथवा विद्यालयले बनाएका नियममा नै अवश्यमेव रहनुपर्ने गर्दछ। त्यसैले तपाईँले रिसाएर पनि हुँदैन, कराएर पनि हुँदैन, झोकाएर पनि हुँदैन र कसैलाई हानेर मारेर पिटेर पनि त्यो कुराहरू तपाईँले अवश्यमेव लागू गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँको जुन कर्मस्थानमा राहु ग्रह गएर बसेको छ, यदि नराम्रा गतिविधि र नराम्रा प्रक्रियाहरू नगर्नुहोला, तपाईँले हात पारेको जुन सम्मान पनि गुम्ने स्थिति पनि नआउला पनि भनेर भन्न सकिँदैन। राहु ग्रह तपाईँको कर्म क्षेत्रमा हुनु, राज्य च्युत हुनु अथवा तपाईँले गरेको प्रगतिबाट पनि तपाईँले गरेको आर्जन गरेको सम्पत्ति पनि नासिने योगको निर्माण भने अवश्यमेव बन्दछ। जुन आय भावमा कुनै पनि ग्रह गएर बसेको छैन भने व्यय भावमा बृहस्पति ग्रह, जसले एउटा हामीलाई मान सम्मान दिने हो, जसले एउटा हामीलाई व्यक्तित्व विकास गर्ने हो, जसले हाम्रो जीवनहरूमा ज्ञानलाई बढाउने गर्दछ, हामीलाई ज्ञान गुणका कुराहरूलाई सिकाउने गर्दछ, जसले हामीलाई भक्तिको मार्ग हिँड्नको लागि प्रेरणा गर्दछ, हामीलाई योग र साधना दिने ग्रह हो। त्यसै कारणले गर्दा द्वादश भावमा गएर बसेको छ। योग साधनातिर विशेष गरेर मन लगाउनु भयो। जुन आफ्नो भोगीपनहरूलाई छोडेर जुन योगीपनहरूतिर तपाईँले यदि लिनुभयो भने अवश्यमेव बृहस्पति ग्रहले पनि सम्मान प्रदान गर्नेछन् भने, होइन भने दाजुभाइहरूसँग झै झगडाका मार्गहरू, विदेशमा भएको धन सम्पत्तिहरू चोरिएर नासिएर गृहमा भएको सम्पत्तिहरू नासिने योगहरू पनि विशेष गरेर बन्दछ। त्यसै कारणले गर्दा विशेष गरेर सावधानी र तपाईँको हरेक ग्रहहरूले तपाईँलाई नराम्रो फल दिइरहेका हुँदैनन्। तपाईँले कर्म नराम्रो गर्दै जानुहुन्छ र त्यसको प्रतिफल पनि तत्क्षणमा अथवा केही समयमा नै तपाईँलाई फल प्राप्ति हुने गर्दछ।
त्यसै कारणले गर्दा तपाई पछाडि परिरहनु हुने गर्दछ, अगाडि बढ्न सक्नु हुँदैन, तपाईको प्रगतिमा अवरोध भइरहन्छ, तपाईको प्रगतिमा विशेष गरेर बाधा भइरहन्छ मित्रवर्गहरू। त्यसै कारणले गर्दा हरेक क्षेत्रहरूमा सफलता हुँदा हुँदै पनि विशेष गरेर रिपु शत्रुहरू नाश भएर पनि जाने, भाग्य बलवान भएर जाने र अलिकति कर्म क्षेत्र विशेष गरेर सावधानी र व्यय क्षेत्रहरू पनि विशेष गरेर अलिकति सावधानी अपनाउँदै जानुभयो भने माघको महिना पनि कालपुरुषको तेस्रो राशि मिथुन राशि सौम्य राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त राम्रो अत्यन्त शुभ फल प्राप्ति हुँदैछ भन्दै आजको यो ज्योतिषीय प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु र चौथो प्रस्तुति कर्कट राशि विशेष प्रस्तुति अवश्य नै ल्याउँदै जानेछु। त्यसै कारणले गर्दा च्यानलमा नै हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरेर अगाडि बढ्दै गर्नुहोला।